100% हो। अब खोताल्दै जाउँ, हेर्दै जाउँ न ल। अब अहिले यो कुरालाई नआउने कुराहरू बाहिर आइसक्यो होइन। जसरी युबराज सफलले हामीलाई जुन प्रकारको आरोप लाउनु भएको छ होइन, अब तपाईँ हामी सबैजना लागौँ त युबराज सफलको वास्तविकता कुराहरू बाहिर ल्याउँ त 101 कुरा बाहिर निस्किन्छ।
कतिको डर लागेको छ यतिखेर तपाईँहरूलाई?
कसलाई मलाई डर? मलाई किन डर लाग्ने? डर लागेको छैन मलाई।
होइन, बोल्नुभयो नि त तपाईँले, बा तपाईँलाई पनि मुद्दा हाल्नु होला उहाँले।
उहाँले हाल्नुपर्छ। यदि उहाँ असत्य, उहाँलाई लाग्छ कि मलाई आरोप लागेको हो, म पार्टीबाट परिचालित छैन अथवा मैले जे गरिरहेको छु त्यो ठिक हो भन्ने यदि उहाँलाई लाग्छ भनेदेखि उहाँले खुलियामा हामीलाई पनि मुद्दा हाल्न सक्नुहुन्छ, जसरी हामीले हालेका छौँ होइन। किनभने उहाँले त हामीलाई आरोप लाउनु भएको थियो नि त होइन। हामीले उहाँलाई आरोप लाउनु खोजेको होइन, उहाँको वास्तविक कुराहरूलाई बाहिर ल्याउन खोजेको हो। अब धेरै भयो, अति भयो, सधैँ अरूको पछि मात्रै लागेर हुँदैन क्या। कहिलेकाहीँ त आफूभित्र भएको कमी कमजोरीलाई पनि केलाउन सक्नुपर्छ। सधैँ उहाँले अरूकै कमी कमजोरी केलाउने अनि आफूभित्र भएका हजारौँ कमी कमजोरीहरू कसले देख्ने? युबराज सफल भन्दैमा सबै डराउनुपर्छ भन्ने छैन नि यहाँ, होइन?
एउटा प्रश्न गर्न चाहन्छु होइन, तपाईँहरू दुईजना रिलेसनको हिसाबले नन्द भाउजू हुनुहुन्छ होइन, उहाँले कुनै पनि कुराहरू गर्नुभन्दा पहिला तपाईँहरूसँग सल्लाह गर्नुहुन्छ भन्ने कुरो मलाई जानकारी भयो।
हजुर हजुर हजुर।
तपाईँहरू त्यतिखेर जानुभन्दा अगाडि उहाँले तपाईँलाई विशेष के भन्नुभएको थियो?
हाम्रो पवित्र दिदीले जब त्यो अडियो क्लिपहरू बाहिर आयो होइन, दिदीको र युबराज सफलको, अनि म घरमै थिएँ, घरमा बसेर मैले अन्तिमसम्म पनि सुनेको थिएँ होइन। सुन्दाखेरि मलाई पवित्रा दिदीको कहीँ कतै गल्ती छ जस्तो लागेन, किनभने होइन
होइन, उहाँले चाहिँ के भन्नुभएको थियो चौकी जानुभन्दा अगाडि तपाईँसँग के सल्लाह लिनुभयो?
सुन्नु भन्दैछु होइन, कहीँ कतै गल्ती थिएन होइन। त्यसपछि हामीले सल्लाह, उहाँले हामीसँगै सल्लाह लिनुभयो, अब के गर्ने त, हामीलाई त यस्तो खालको आरोप लागेको छ होइन। अडियो क्लिपहरू पनि धेरै नै सामाजिक सञ्जालमा छ्यापछ्याप्ती नै भइसकेको थियो। अनि त्यो नलागेको आरोपहरू लगाइरहँदाखेरि अहिले हामीले त धेरै कामहरू गर्न अझै पनि बाँकी छ। हामी यो मिडियासँग आबद्ध मात्रै नभएर हाम्रो संस्था पनि व्यवहारिक शिक्षा व्यवस्थापनसँग नजिक भएर काम गरिरहनु भएको छ। आज युबराज सफलले आरोप लगाइदिएला, भोलि अर्कोले लगाइदिन्छ, पर्सि अर्कोले लगाइदिन्छ, त्यो आरोपै आरोप खेपेर बस्ने मान्छे त होइन नि त हामी होइन। हामीले धेरै ठुलो काम गर्नु छ। त्यो कारणले गर्दाखेरि अब दिदीले भन्नुभयो अब के गर्ने भन्दाखेरि अब विनय सर, पवित्रा दिदी, म लगायतका दुई चारजना साथीहरू हुनुहुन्थ्यो। अनि उहाँहरू हामी सबजनाको निष्कर्ष अन्तिममा अब के गर्ने, युबराज सफलले त सधैँ अरूलाई आरोप मात्रै लाउने हो, उसलाई चाहिँ उसको वास्तविक कुरा निकाल्ने को, अब हामीले नगरे कसले गर्ने त होइन भनिसकेपछि अनि हामी अन्तिम हाम्रो निष्कर्ष निस्केपछि हामी चौकीसम्म पुगेका थियौँ।
थाहा छ तपाईँलाई यतिखेर होइन सामाजिक सञ्जालमा चर्चाको विषय रहेको छ यो है। मैले भन्न खोजेको कुरो के भन्दाखेरि जहिले पनि युबराज सफलले रवि लामिछानेलाई मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा हालिरहेको अवस्था र पछिल्लो समय दुई दिन मात्रै, मतलब हिजो मात्रै भनौँ न, पवित्राजीले पनि उहाँलाई मुद्दा हाल्दाखेरि चाहिँ यतिखेर जनताले के भनिराख्नु भएको छ भने बल्ल युबराज सफललाई टक्कर दिने महिला आइन है भनेर चाहिँ, युवती आइन है भनेर चाहिँ मतलब उहाँको विषयमा चाहिँ बोलिरहेको अवस्था छ। यसलाई कसरी हेर्नु भएको छ?
एकदम यो त मलाई पनि धेरै खुसी लाग्यो कि होइन, किनभने एकदम गर्व लागेको छ मलाई होइन।
गर्व हुनुहुन्छ?
किनभने हिजोसम्म मात्रै युबराज सफल भनिसकेपछि कसैले पनि बोल्न चाहँदैन थियो कि होइन। कारण के थियो भनेदेखि अब युबराज सफलको बारेमा बोल्यो भनेदेखि युबराज सफलको त पावर छ अरे होइन, छिनको छिनमा पुलिस बोलाइदिन्छ, छिनको छिनमा मुद्दा हालिदिन्छ, उसलाई त चलाउनु भन्दा बरु उसले जे गर्छ उसलाई छोडिदिउँ, उसको बारेमा कसैले पनि नबोल्नु, किनभने युबराज सफलको त इज्जत छैन, हाम्रो त इज्जत छ नि त होइन। अब बिरामी भएर अस्पतालमा हुनुहुन्छ अरे भन्ने खालको खबर सुनिसकेपछि त्यो ठ्याक्कै हामीलाई कुरा गर्दाखेरि ठ्याक्कै सुन्यौँ कि हामीले होइन, त्यस्तै खालको एउटा कुरा चल्यो, युबराज सफल त बिरामी छ अरे भन्ने खालको कुरा आइसकेपछि हामीले सोच्यौँ अब मान्छेको चरित्र जस्तो भए पनि अब मानवताको हिसाबले अब धेरै बिरामी भएको हो कि अथवा भेट्नै जानुपर्ने हो कि होइन, सधैँ अरूको विरोध गर्ने मान्छे के भएछ त उहाँलाई, ला अन्तिम स्टेजमै पुग्नु भयो कि भन्ने खालको कुराहरू लागेर अनि फोन गरेको थियौँ हामीले।
त्यो तपाईँले न्युजै हेर्नुभयो कि के हो?
अनि फोन गर्दाखेरि जस उहाँलाई स्वास्थ्य लाभको कामना दिउँ भनेर फोन गरिरहेको थियौँ होइन। कुरा गर्दै जाँदाखेरि उहाँले आफै रवि लामिछानेको कुरा पनि निकाल्नुभयो। अनि कुरामा कुरा कुरामा कुरा आइरहँदाखेरि उहाँले चाहिँ हामीमाथि गम्भीर आरोप पनि लाउनु भएको थियो।
तपाईँमाथि पनि?
पवित्रा लामा हाम्रो यो मिडिया परिवर्तनलाई चाहिँ उहाँले त्यो गम्भीर खालको आरोप लाउनु भएको थियो।
ए
किनभने हामी एउटा टिम भएर काम गरिरहेको थियौँ होइन।
के बुझ्नु भएको छ? आरोप चाहिँ के रहेछ खास? त्यो आरोप चाहिँ के रहेछ?
आरोप उहाँले भन्नुभयो कि तपाईँहरू रवि लामिछानेबाट परिचालित भएर मिडिया चलाइरहनु भएको छ, तपाईँलाई रवि लामिछानेले डलर दिइरहेछ होइन, डलर खाएर तपाईँहरूले रवि लामिछानेको समर्थन गरिरहनु भएको छ भनेर भन्नुभएको थियो। तर त्यस्तो केही पनि थिएन होइन। रवि लामिछाने त्यो असत्य हो होइन, किनभने युबराज सफल आफू जस्तो हुनुहुन्छ, उहाँले हामीलाई पनि त्यही सोचिरहनु भएको छ क्या होइन।
त्यो के सत्य हो?
उहाँ ठुलो ठुलो पार्टीहरूबाट परिचालित हुनुहुन्छ, ठुलो ठुलो पार्टीहरूबाट उहाँले घुस खाइरहनु भएको छ होइन।
ए होइन, यहाँ सुन्नु, हिजोको दिनमा सुन्नु न, हिजोको दिनमा यही यस्तै प्रश्नहरूले गर्दाखेरि तपाईँहरूले मुद्दा हाल्नुभयो उहाँलाई होइन। अहिले तपाईँले चाहिँ जुन यस्तै यस्तै टाइपको फेरि आइराख्नु भएको, बोलिराख्नु भएको छ, विभिन्न पार्टीबाट परिचालित भन्नुभयो होइन, यसको प्रमाण छ तपाईँसँग?
यो प्रमाण ल्याउने हो भनेदेखि सकिन्छ नि त। युबराज सफल त्यतिकै चलेको मान्छे होइन नि होइन, एकदम 100% हो।
100% हुनुहुन्छ तपाईँ यसमा?
अब खोताल्दै जाउँ, हेर्दै जाउँ न ल। अब अहिले यो कुरालाई नआउने कुराहरू बाहिर आइसक्यो होइन। जसरी युबराज सफलले हामीलाई जुन प्रकारको आरोप लाउनु भएको छ होइन, अब तपाईँ हामी सबैजना लागौँ त युबराज सफलको वास्तविकता कुराहरू बाहिर ल्याउँ त 101 कुरा बाहिर निस्किन्छ।
कतिको डर लागेको छ यतिखेर तपाईँहरूलाई?
कसलाई मलाई डर? मलाई किन डर लाग्ने? डर लागेको छैन मलाई।
होइन, बोल्नुभयो नि त तपाईँले, बा तपाईँलाई पनि मुद्दा हाल्नु होला उहाँले।
उहाँले हाल्नुपर्छ। यदि उहाँ असत्य, उहाँलाई लाग्छ कि मलाई आरोप लागेको हो, म पार्टीबाट परिचालित छैन अथवा मैले जे गरिरहेको छु त्यो ठिक हो भन्ने यदि उहाँलाई लाग्छ भनेदेखि उहाँलाई खुलेआम हामीलाई पनि मुद्दा हाल्न सक्नुहुन्छ, जसरी हामीले हालेका छौँ होइन। किनभने उहाँले त हामीलाई आरोप लाउनु भएको थियो नि त होइन। हामीले उहाँलाई आरोप लाउनु खोजेको होइन, उहाँको वास्तविक कुराहरूलाई बाहिर ल्याउनु खोजेको हो। अब धेरै भयो, अति भयो, सधैँ अरूको पछि मात्रै लागेर हुँदैन क्या। कहिलेकाहीँ त आफूभित्र भएको कमी कमजोरीलाई पनि केलाउन सक्नुपर्छ। सधैँ उहाँले अरूकै कमी कमजोरी केलाउने अनि आफूभित्र भएका हजारौँ कमी कमजोरीहरू कसले देख्ने? युबराज सफल भन्दैमा सबै डराउनुपर्छ भन्ने छैन नि होइन।
एउटा प्रश्न गर्न चाहन्छु होइन, तपाईँहरू दुईजना रिलेसनको हिसाबले नन्द भाउजू हुनुहुन्छ होइन, उहाँले कुनै पनि कुराहरू गर्नुभन्दा पहिला तपाईँहरूसँग सल्लाह गर्नुहुन्छ भन्ने कुरो मलाई जानकारी भयो।
हजुर हजुर हजुर।
तपाईँहरू त्यतिखेर जानुभन्दा अगाडि उहाँले तपाईँलाई विशेष के भन्नुभएको थियो?
हाम्रो पवित्र दिदीले जब त्यो अडियो क्लिपहरू बाहिर आयो होइन, दिदीको र युबराज सफलको, अनि म घरमै थिएँ, घरमा बसेर मैले अन्तिमसम्म पनि सुनेको थिएँ होइन। सुन्दाखेरि मलाई पवित्रा दिदीको कहीँ कतै गल्ती छ जस्तो लागेन, किनभने उहाँले होइन
होइन, उहाँले चाहिँ के भन्नुभएको थियो चौकी जानुभन्दा अगाडि तपाईँसँग के सल्लाह लिनुभयो?
सुन्नु भन्दैछु होइन, कहीँ कतै गल्ती थिएन होइन। त्यसपछि हामीले सल्लाह, उहाँले हामीसँगै सल्लाह लिनुभयो, अब के गर्ने त, हामीलाई त यस्तो खालको आरोप लागेको छ होइन। अडियो क्लिपहरू पनि धेरै नै सामाजिक सञ्जालमा छ्यापछ्याप्ती नै भइसकेको थियो। अनि त्यो नलागेको आरोपहरू लगाइरहँदाखेरि अहिले हामीले त धेरै कामहरू गर्न अझै पनि बाँकी छ। हामी यो मिडियासँग आबद्ध मात्रै नभएर हाम्रो संस्था पनि व्यवहारिक शिक्षा व्यवस्थापनसँग नजिक भएर काम गरिरहनु भएको छ। आज युबराज सफलले आरोप लगाइदिएला, भोलि अर्कोले लगाइदिन्छ, पर्सि अर्कोले लगाइदिन्छ, त्यो आरोपै आरोप खेपेर बस्ने मान्छे त होइन नि त हामी होइन। हामीले धेरै ठुलो काम गर्नु छ। त्यो कारणले गर्दाखेरि अब दिदीले भन्नुभयो अब के गर्ने भन्दाखेरि अब विनय सर, पवित्रा दिदी, म लगायतका दुई चारजना साथीहरू हुनुहुन्थ्यो। अनि उहाँहरू हामी सबजनाको निष्कर्ष अन्तिममा अब के गर्ने, युबराज सफल त सधैँ अरूलाई आरोप मात्रै लाउने हो, उसलाई चाहिँ उसको वास्तविक कुरा निकाल्ने को, अब हामीले नगरे कसले गर्ने त होइन भनिसकेपछि अनि हामी अन्तिम हाम्रो निष्कर्ष निस्केपछि हामी चौकीसम्म पुगेका थियौँ।
थाहा छ तपाईँलाई यतिखेर होइन सामाजिक सञ्जालमा चर्चाको विषय रहेको छ यो है। मैले भन्न खोजेको कुरो के भन्दाखेरि जहिले पनि युबराज सफलले रवि लामिछानेलाई मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा हालिरहेको अवस्था र पछिल्लो समय 2 दिन मात्रै, मतलब हिजो मात्रै भनौँ न, पवित्राजीले पनि उहाँलाई मुद्दा हाल्दाखेरि चाहिँ यतिखेर जनताले के भनिराख्नु भएको छ भने बल्ल युबराज सफललाई टक्कर दिने महिला आइन है भनेर चाहिँ, युवती आइन है भनेर चाहिँ मतलब उहाँको विषयमा चाहिँ बोलिरहेको अवस्था छ। यसलाई कसरी हेर्नु भएको छ?
एकदम यो त मलाई पनि धेरै खुसी लाग्यो कि होइन, किनभने एकदम गर्व लागेको छ मलाई होइन।
गर्व हुनुहुन्छ?
किनभने हिजोसम्म मात्रै युबराज सफल भनिसकेपछि कसैले पनि बोल्न चाहँदैन थियो कि होइन। कारण के थियो भनेदेखि अब युबराज सफलको बारेमा बोल्यो भनेदेखि युबराज सफलको त पावर छ अरे होइन, छिनको छिनमा पुलिस बोलाइदिन्छ, छिनको छिनमा मुद्दा हालिदिन्छ, उसलाई त चलाउनु भन्दा बरु उसले जे गर्छ उसलाई छोडिदिउँ, उसको बारेमा कसैले पनि नबोल्नु, किनभने युबराज सफलको त इज्जत छैन, हाम्रो त इज्जत छ नि त होइन। अब आफ्नो इज्जतको लागि जोगाएर राख्नका लागि भए पनि सुनौँ न, इज्जत सबैको हुन्छ, तर आफूले कतिको गर्ने भन्ने कुरा युबराज सफलले बुझ्नु पर्दैन।
होइन होइन, यस्तो नभन्नुहोस्, इज्जत नहुने व्यक्तिको पनि इज्जत हुन्छ।
सधैँ अरूको विरोधै गर्ने, अरूलाई नराम्रो नै बनाउने, त्यो कुरा गलत थियो नि त होइन। त्यो कारणले गर्दाखेरि अहिले त यति धेरै खुसी लागेको छ मलाई पनि होइन। पवित्रा दिदीले जुन साहस आँटका साथ होइन युबराज सफललाई टक्कर दिनुभएको छ, त्यति गर्ने मान्छे नभएर मातिएको हो कि युबराज सफल होइन। अब जे बोले पनि समाजलाई दुर्गन्धित फैलाउने बिचरा एउटा रवि लामिछाने जो जसरी एउटा पत्रकारिता क्षेत्रबाट समाजको लागि अब म राजनीति क्षेत्रमा केही आएर होइन सामाजिक कार्यहरूमा के सेवा सुविधा पुर्याउन सक्छु कि भनेर आइरहेको थियो केटोलाई बारम्बार खेदो खन्ने कि होइन। जब जब चुनाव नजिक आउँछ अनि
तपाईँले अहिले भर्खर के भन्नुभयो? केटो भन्नुभयो है,
युवा
केटोलाई भन्नुभयो नि त, त्यो शब्द त युबराज सफलले बोल्दै आएका थिए नि विभिन्न सामाजिक सञ्जालमा आएको भिडियोमा।
म युबराज सफलको कुनै पनि भिडियो हेर्दिनँ प्रायः, मलाई त्यो मान्छे मनै पर्दैन, हेर्नै मन लाग्दैन।
ए, तर तपाईँले रवि लामिछानेलाई केटो भन्दा अलिकति ए
त्यो बोल्दाखेरि चिप्ले होला, सरी होइन। रवि लामिछानेज्यू भनिसकेपछि त अब हामी सबैको प्यारो व्यक्ति हो क्या होइन। त्यो मायाले गर्दाखेरि पनि त्यो शब्द चिप्लेको हुनसक्छ, तर त्यस्तो युबराज सफलको बोली चोरेर होइन उसको कुराहरू सुनेर मैले बोलेँ किनभने युबराज सफलको कुनै पनि भिडियो म खासै हेर्दिनँ, मलाई मनै पर्दैन।
यतिखेर उहाँले पनि तपाईँलाई हेरिराख्नु भएको छ, युबराज सफलजीले के भन्नुहुन्छ उहाँलाई यही भिडियो मार्फत?
एकदम हामीलाई हेर्दै हुनुहुन्छ होला, निहाल्दै हुनुहुन्छ होला, हिजोदेखि त अब खोज्न पनि सुरु गरिसक्नु भएको छ होला होइन। तपाईँलाई अझै पनि तपाईँले मैले गलत गरेको छैन, मैले जे गरेको थिएँ ठिक गरेको थिएँ जस्तो लाग्छ भनेदेखि फेरि पनि आउनुहोस्, हामीलाई भेट्न गाह्रो छैन। प्रायः हामी पशुपति क्षेत्रमै हुन्छौँ, बेवारिसी लासहरू जलाइरहेको हुन्छौँ। तपाईँ हामीसँग आएर, हाम्रो नजिक आएर हामीसँग बसेर तपाईँले हामीसँग यसरी नै फेस टु फेस कुरा गर्न सक्नुहुन्छ। तपाईँले गलत गर्नुभएको छ, तपाईँले आफ्नो गल्तीलाई स्वीकार गर्नुपर्छ होइन। किनभने यहाँ क्षणिक बोलेर, क्षणिक भाइरल भएर, भाइरल हुनका लागि जे पनि बोल्ने, जे पनि गर्ने होइन। अब कसैले उसलाई प्रश्न गर्नै नहुने, प्रश्न गर्यो भनेदेखि मुद्दा हालिदिने, धम्की दिने, अदालतसम्म जाऊ, प्रहरीसम्म जाऊ भनेर त्यो खालको जुन उहाँको घमण्ड छ नि त, त्यो खालको घमण्डलाई अब तोड्नुपर्छ। तपाईँ पनि केही गर्न सक्ने खालको व्यक्ति नै हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन। त्यो कारणले गर्दाखेरि अब नराम्रो कसैको पनि नगर्नुहोस्, अरूको सल्लाह सुझाव पनि लिने गर्नुहोस्, अरूको कुरा पनि सुन्ने गर्नुहोस्, तपाईँको भविष्य पनि राम्रो छ।
अहिले पवित्रजीले चाहिँ के भन्दै हुनुहुन्छ तपाईँलाई, के भोलिको दिनमा युबराज सफलजी आएर चाहिँ माफी मागेको खण्डमा माफी दिन्छु, त्यो मुद्दा फिर्ता लिन्छु भन्नुहुन्छ, या होइन म मिल्ने पक्षमै छैन भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ? के छ? तपाईँ त दुईजना रिलेसनको हिसाबले नन्द भाउजू हुनुहुन्छ, उहाँले सबै कुरा तपाईँसँग सेयर गर्नुहुन्छ भन्ने मैले थाहा पाएको छु। के भन्नुभएको छ उहाँले?
यस्तो हो, उहाँ माफी माग्न आएर मात्रै हुँदैन क्या, माफी मात्रै मागेर भएन क्या होइन। उहाँले जो जो व्यक्तिहरूलाई बिना प्रमाणको आधारमा होइन जसरी एउटा आरोप लाउनुहुन्छ, त्यो आरोपको खण्डन त गर्नै पर्छ उहाँले होइन। आएर अब मैले जे बोले बोले मलाई माफ गरिदिनु, सरी भनेर हुँदैन होइन। उहाँले डलर खाएको पहिला प्रमाण देखाउनु पऱ्यो क्या।
अब उहाँले के गर्नुपर्छ त? ए
हामीले हाम्रो टिमले, हाम्रो संस्थाले, हाम्रो मिडियाले डलर कहाँबाट कति खाएको छ त्यो प्रमाण उहाँले देखाउनुपर्छ। त्यसपछि उहाँलाई माफ गर्ने नगर्ने भन्ने कुरा त पवित्र दिदीकै हातमा हुनुहुन्छ होइन। अब मान्छे हो, माफी त दिनुपर्छ,
तर यदि म त्यतिखेर होइन, त्यतिखेर म टेन्सनमा थिएँ, मैले बोल्न नहुने कुरा बोलेछु, त्यो गलत हो भनेर चाहिँ उहाँले यदि त्यसरी भन्दै आउनुभयो भने चाहिँ के भन्नुहुन्छ त?
त्यसलाई त मानिँदैन नि त होइन। एउटा घरभित्रको कुरा हो र होइन। घरमा श्रीमान श्रीमती रिसाएको छ, अब मैले अब रिसको आवेगमा ल भने मलाई माफ गरिदियो भन्ने कुरा होइन नि त। यो त समाजसँग जोडिएको कुराहरू हो, समाजमा चलिआएको कुराहरूको विषयमा उहाँले बोल्नु भएको छ नि त। त्यो कारणले गर्दाखेरि मलाई माफ गरिदियो सरी भनेर हुँदैन।
पवित्रजीलाई चाहिँ तपाईँले के सुझाव दिनुभएको छ यतिखेर?
पवित्र दिदीलाई यही सल्लाह सुझाव छ, नडराई अगाडि बढ्नुहोस् होइन। फेरि पनि अब बाहिरी मान्छेहरूको सपोर्ट त धेरै नै छ, तर पनि युबराज सफल जस्ता व्यक्तिहरू पनि हुनुहुन्छ होइन। अब कसैले डर धम्की दियो भन्दैमा पछाडि नहट्नु होला, तपाईँको साथमा हामी छौँ। यो कुराहरूलाई अन्तिमसम्म गएर टुङ्गो लाग्नुपर्छ, अब बिचमै छोड्नु हुँदैन। युबराज सफललाई पनि एकचोटि पाठ र सबक सिकाउन जरुरी छ।
कतिपय व्यक्तिले भनिरहेका छन् जब पवित्रजीले मुद्दा हालिसकेपछि हामी पनि हाल्दैछौँ भनेर चाहिँ यस्ता खालका कमेन्टहरू मैले देखिरहेको थिएँ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यदि युबराज सफलले अरू व्यक्तिहरूलाई पनि गलत गरेको छ होइन, अथवा
होइन, गलत नगरे पनि जस्तो रवि लामिछानेलाई मुद्दा हाल्नुभयो, हामीलाई मनपर्ने व्यक्तिलाई मुद्दा हालेको खण्डमा हामीले चाहिँ कानुन प्रशासनमा टेकेर चाहिँ बरु त्यहाँ गएर हामी पनि मुद्दा हाल्छौँ उहाँलाई भनेर चाहिँ यसरी चाहिँ कमेन्टहरू आएको छ होइन, दर्शकको प्रतिक्रिया आएको छ होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ भन्न खोजेँ मैले।
यो त झन् राम्रो कुरा हो नि त होइन। रवि लामिछानेको पछाडि निरन्तर बारम्बार लागिरहँदाखेरि उहाँले गर्न खोजेको काममा धेरै नै असर पुगेको छ कि होइन। त्यो कारणले गर्दाखेरि सबै जनताहरूको माया, सबै जनताहरूले जुन रवि लामिछानेले विश्वास गर्नुभएको छ त्यो विश्वासको आधारमा युबराज सफलले गलत गरेको छ भनेदेखि सबैजनाले हाल्नुहुन्छ भनेदेखि त्यो त झन् खुसीको कुरा हो मेरो लागि होइन। किनभने अब सधैँ रवि लामिछानेको खुट्टा तानेर हुँदैन क्या होइन। यो समाज बनाउन आएको, देश बनाउन आएको रवि लामिछाने आफ्नो घर र आफ्नो परिवार बनाउन आएको होइन नि त होइन।
र
कि रवि लामिछाने आफ्नो लागि, आफ्नो व्यक्तिगत स्वार्थको लागि आएको भए म रवि लामिछानेले आफूले आफूलाई मात्रै बनाउन आएको भए सोच्नु पर्थ्यो। रवि लामिछाने त एउटा देश बनाउन आउनु भएको छ, जनताको दुःख र मर्म बुझ्न आउनु भएको छ। त्यो कारणले गर्दाखेरि जनताले पनि उहाँलाई साथ दिनुपर्छ।
केही व्यक्तिले भनिरहेका छन् होइन, हिजो आज मुद्दा हाल्ने फेसन जस्तो आयो कि भनेर चाहिँ समाज कतातिर गएको छ भनेर चाहिँ यतिखेर धेरैजना विज्ञहरूले चाहिँ यसरी बुझिराख्नु भएको छ होइन।
हो।
अलिकति राम र श्याम एकदम नजिकको मित्र छ भने पनि चित्त बुझेन कि त्यहाँ बहस गरेर मिलाउने होइन कि कानुनमै जाने होइन, मुद्दै हाल्ने भन्ने कुरोहरू धेरै आएको छैन।
हो।
अहिले के भएको छ यो भन्नु त एकचोटि तपाईँलाई के लाग्छ? यो भोलिका दिनमा विनय सर र तपाईँको बिचमा त्यस्तो नहोस् हामी चाहँदैनौँ। सानो नर्मली भनौँ न, दालमा नुन पुगेन होइन, बेसार धेरै भयो, चियामा चिनी धेरै भयो या अथवा चियामा चिनी कम भयो, मुद्दा नै हाल्ने चलन आएको छ क्या हिजो आज।
यस्तो यो भनेको हामीले पनि बुझ्नुपर्छ कुन कुरा सानो हो र कुन कुरा ठुलो हो, कुन विषयमा हामी मुद्दा हाल्दा सुहाउँछ र कुन विषयमा हाल्नु हुँदैन भन्ने खालको कुरा त अब तपाईँ हामी सबैले सोच्न सक्छौँ होइन। अब यो अहिलेको जुन यो इस्यु उठिरहेको छ नि त होइन, युबराज सफल र पवित्र दिदीबिच, यो सानो कुरा होइन, ठुलै कुरा हो होइन। त्यो कारणले गर्दाखेरि अहिले होला धेरै ठाउँमा फेसन भएको होला, धेरैजनाले तर्साउनको लागि पनि भन्नुहुन्छ। अब कसै बिच खटपट भइहाल्यो, भनाभन भइहाल्यो भने प्रहरी छ, प्रशासन छ, जान्छु मुद्दा हाल्छु भनेर भन्नुहुन्छ। तर त्यो भन्नु र गर्नुमा धेरै फरक छ जस्तो लाग्छ मलाई होइन। हामीले भनेका मात्रै होइनौँ, गरेर पनि देखाएका हौँ, हाम्रो मुद्दा पनि दर्ता भइसकेको छ। त्यो कारणले गर्दाखेरि अब भनाइमा सीमित राख्ने होइन, यदि कसैले गर्छु भन्छ भनेदेखि त्यसलाई गरेर देखाउनुपर्छ, अनि मात्रै हुन्छ नि त। चलन चल्तीमा अहिले त सामान्य शब्द भइसकेको छ भन्नुभएको छ, गरेर देखायो भने त्यो सामान्य हुँदैन भनेर
भनेपछि तपाईँहरूको तर्फबाट चाहिँ कुनै पनि हालतमा मिल्ने चान्स घाट देख्नु भएको देखिएन होइन त?
त्यतिकै मिलेर त कामै छैन नि होइन। अघि उहाँले
के क्षतिपूर्ति माग हो कि के हो त खास यो भोलिको दिनमा?
क्षतिपूर्ति त के भयो, क्षतिपूर्ति हामीलाई चाहिएको होइन, केही पनि चाहिएको होइन, मात्र एउटा हामी सबक सिकाउन खोजेको हो होइन। उहाँलाई भोलिको दिनमा एकदम शिक्षाको लागि नै हो, किनभने भोलिको दिनमा अब उहाँले कसैलाई पनि यस्तो खालको गम्भीर आरोप नलाओस्, कसैले पनि मुद्दा हाल्दैन हिँड्नुहोस्, किनभने उहाँको काम यो होइन कि समाजमा के भइरहेछ, समाजमा चलिआएका व्यक्तिहरूलाई मैले नै मुद्दा हाल्नुपर्छ, म मात्रै छु होइन, उनीहरूको बाटो मैले छेक्नै पर्छ भनेर युबराज सफलको काम होइन नि त त्यो होइन।
ए भनेपछि उहाँलाई एउटा शिक्षा दिन खोज्नुभयो,
कानुन छ, प्रशासन छ, यदि साँच्चीकै कोही व्यक्तिले गलत गरेको छ भनेदेखि त कानुनले खोजेर आफै ल्याउँछ नि त, युबराज सफल चाहिन्छ त त्यहाँ चाहिँदैन नि त होइन। त्यो कारणले गर्दाखेरि उहाँलाई सबक सिकाउनको लागि हो। अब उहाँलाई त्यतिकै त हामी
सबक सिकाउनुको लागि। र पक्कै पनि दर्शक पनि यतिखेर हुनुहुन्छ, पूजा हुनुहुन्छ, पूजा म्याम हुनुहुन्छ होइन। र पक्कै पनि हामी कानुनी राज्यमा बसेको हुनाले हामीले पक्कै पनि मान्नुपर्छ, कानुनलाई मान्नुपर्छ, पुलिस प्रशासनलाई मान्नुपर्छ, हामी यो मान्छौँ। र कसैले पनि यसको विरुद्धमा उठेको खण्डमा सबैले सजाय पाउनुपर्छ भन्ने हाम्रो पनि यो मान्यता रहेको छ। यो भिडियोको क्रममा यदि कसैको मानहानि हुन गएमा हामी क्षमा प्रार्थी छौँ। र अन्तिममा जाँदा जाँदै केही छ हजुरको भन्नुपर्ने छुटेका कुराहरू?
त्यस्तो छुटेको त केही छैन होइन, लगभग सबै कुरा आइसकेको छ जस्तो लाग्छ मलाई। त्यो सबैजनाले साथ र समर्थन दिनु होला। तपाईँले हामीलाई होइन कि अब तपाईँ हामी सबैजना मिलेर रवि लामिछानेलाई साथ र समर्थन दिनुपर्छ। अब चुनाव पनि नजिक आइसकेको छ, त्यो कारणले गर्दाखेरि पनि अब चुनावमा अबको यो उपनिर्वाचनमा कुनै पनि असर नपुगोस् होइन, कतैबाट पनि षड्यन्त्र नहोस्, त्यो कारणले गर्दाखेरि तपाईँ हामीले उभिन जरुरी छ र युबराज सफल जस्ता व्यक्तिहरूलाई सबक पनि सिकाउन जरुरी छ। त्यसैले लागेको छ कि तपाईँहरूको साथ र समर्थन अवश्य पनि हुनेछ।
हस्, धेरै धेरै बधाई, के अरे धेरै धेरै धन्यवाद छ म्याम।
हस्।